अनि प्रोफेसन भनेको मेरो डक्टर, मलाई पिपललाई, जनतालाई सर्भ गर्नु नै मेरो लागि त्यो प्रोफेसन नै बेस्ट हो। त्यो एउटा प्यासन हो, त्यो मोडलिङ, सिङ्गिङ यो सब मेरो प्यासन हो। एउटा त्यो प्यासनलाई अलिकति मात्रै टाइम दिएर हेर्न सकिन्छ, फुल टाइम दिन सकिँदैन, किनभने फुल टाइम दिने भनेको मेरो प्रोफेसनलाई मात्रै हो।
प्रोफेसनलाई नै।
अब एक्ट्रेस हुनलाई पनि त अब धेरै राम्रो राम्रो पनि एक्ट्रेसहरू छन्, नराम्रा एक्ट्रेसहरू पनि छन् है। अब सबै कस्तो खालको उनीहरूले मुभी या म्युजिक भिडियो या जे गरिरहेछ होइन, समाजलाई कतिको उसले प्रभाव परिरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ। यदि तपाईँले एकदम राम्रो गरिराख्नु भएको छ भनेपछि त मेरो फुल सपोर्ट हुन्छ, नत्र अलिकति यताउता केही छ भनेपछि त अलिकति त रेस्ट्रिक्सन जान्छ।
जस्तै अब हुन्छ नि, अब फर इक्जाम्पल अब किसिङ सिन छ या अब लाइक बेड सिनहरू त्यस्तो पनि हुनसक्छ होइन, के थाहा।
ओके, त्यस्तो सिनहरू
त्यस्तोमा चाहिँ अब एक्सेप्टेबल कतिको अब हुन्छ नि, कम्फर्टेबल छ कि छैन भन्ने कुरा नि हुन्छ नि त।
अब त्यस्तो केसहरूमा त अब एक्सेप्टेबल भन्नाले त्यति त गाह्रै हुन्छ, किनभने म छोरा मान्छे भइसकेपछि त अफकोर्स मेरो पार्टनरले, मेरो वाइफले त्यस्तो सिन गर्दैछ भने गाह्रो त हुन्छ, नराम्रो पनि लाग्छ। सकेसम्म त्यो सिनहरूबाट अलिकति टाढा नै बसोस् भन्ने म चाहन्छु। तपाईँले कस्तो एक्सपेक्ट गर्नुहुन्छ मेरो अहिले फर्स्ट डेटमा आउने बित्तिकै मेरो जो आउँछ डेटमा उसले मसँग रोमान्टिक बिहेभ गर्न थालोस्, मलाई किस गर्न थालोस्, त्यस्तो
होइन, लाइक त्यस्तो त मलाई चाहिँदैन होइन।
हो?
लाइक अब मैले हेर्न मात्र खोजेको हो, कतिको हुनुहुन्छ भनेर बुझ्न खोजेको, किन हजुरको अब पुरै मसँग सिरियस वेमा अलिकति म्याच्योर्ड वेमा बोलिरहनु भएको छ, बाबा हुनुहुन्न कि होइन, अलिक त्यस्तै टाइपको हुनुहुन्छ कि बोल्नलाई पनि अब रोमान्टिक भएको बेलामा पनि हजुर त्यसरी नै बोल्नुहुन्छ कि अनि भन्नुहोस् के छ भनेर होइन।
नाइ।
नमस्ते, म स्वेच्छा ढकाल, the fashion diva. मेरो डेटको बारेमा भन्नुपर्दाखेरि चाहिँ खासै राम्रो थिएन अहिलेसम्मको चाहिँ। कसैलाई बोल्न नआउने, कसैले सो अफ गर्ने। मेरो प्रिभियस डेट भन्नुपर्दाखेरि चाहिँ दिप्लवसँग भएको थियो, जसलाई मैले मायाको खानी सोचेको थिएँ, ऊ त खरानी रहेछ। म ब्लाइन्ड डेटको डाइरेक्टर सरलाई रिक्वेस्ट गर्न चाहन्छु कि मेरो लागि चाहिँ त्यस्तो त्यो सो अफ गर्ने, बोल्ने शैली नभएको, 3-4वटा गर्लफ्रेन्ड राख्ने त्यस्तो केटाहरू चाहिँ नल्याउनु होला। म यहाँ बिहे गर्न केटा खोज्न आएको हो, टाइम पास गर्नलाई होइन। हेरौँ अब आज अर्को डेटमा आएको छु, के थाहा आजको डेटमा मैले भने जस्तो सोचे जस्तो tall, handsome, intelligent and loyal केटा भेट्छु कि। Let's see.
नमस्ते, म डाक्टर सन्दीप शाह। मेरो पछिल्लो डेटहरू राम्रै गएको छ, तर पैसाईसँगको डेट अलिकति डाउटफुल छ। 50-50मा म काउन्ट गर्छु, किनभने उहाँको सोच र मेरो सोच अलिकति फरक देखियो। यदि उहाँको सोच उहाँले अलिकति चेन्ज गरेर आउनुभयो भने म केही सोच्न सक्छु। अब आज मेरो फोर्थ डेट हो र तपाईँलाई थाहा नै छ, मलाई चाहिने भनेको अनेस्ट, लोयल र इन्डिपेन्डेन्ट पार्टनर, किनभने म आफै अनेस्ट र लोयल छु। त्यही भएर मलाई त्यस्तो पार्टनर चाहियो र मलाई बुझ्ने, मलाई अन्डरस्ट्यान्ड गर्ने पार्टनर चाहियो। आजको डेट बस्न जाँदैछु, अब हेरौँ आजको डेट कतिको अन्डरस्ट्यान्डिङ हुन्छ। हेलो, नमस्ते,
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
अलि छैन।
ओ, के भएर त्यस्तो?
म यत्रोजनासँग डेट बसेँ, सबै केटाहरू काले मात्र थियो। त्यो राम भन्ने चाहिँ अलिकति गोरे नै थियो। अहिलेको डेटमा चाहिँ मलाई केटा हेर्दाखेरि चाहिँ जे होस् ह्यान्सी र दिप्लवभन्दा त लाख गुणा राम्रो लागेको थियो, काले भए पनि, तर उनीहरू भन्दाखेरि चाहिँ मान्छे राम्रै लाग्यो, मैले एक्सपेक्ट गरेको जस्तै हाइट भएको, ज्यान भएको, जे होस् यो केटा चाहिँ मेरो बोयफ्रेन्ड भन्ने लायकको छ भन्ने चाहिँ भएको थियो मलाई। घाँटी रुगाखोकी ज्वरो त्यस्तै भइरहेछ।
ए ओके, फ्लू।
अनि हजुर चाहिँ
म एकदम सन्चै छु।
हजुरको ड्रेसअप हेर्दा केही भन्न मन लाग्यो? मिल्छ?
भन्नुहोस् भन्नुहोस्।
अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम।
हजुर मुस्लिम हो कि क्या हो?
छैन छैन, म हिन्दू नै हो।
हो।
हजुर। सुरुमा म जाँदाखेरि केटी मेरो वेट गर्दै थिए, हेर्दाखेरि राम्रै देखिरहेको थिएँ, तर ड्रेसअप चाहिँ त्यति अट्र्याक्टिभ मलाई लागेन। तर मेरो केसमा के छ भनेपछि मलाई यो ड्रेसअपले, यो आउटर एपियरेन्सले खास त्यति फरक पर्दैन। अब इनर, उसको इनर सोल कस्तो छ, के छ, त्यसमा फरक पर्छ। त्यही भएर त्यस्तो खास ड्रेसअपले मलाई केही असर पारेन। हेर्दा राम्रै देखिरहेकी थिएँ, जे होस्।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम डाक्टर सन्दीप कुमार शाह।
डाक्टर सन्दीप कुमार।
हजुर, डाक्टर हो म।
हजुर डाक्टर हो? कस्तो कोइन्सिडेन्स हो कि लक हो, आज म बिरामी परेको बेलामा ठ्याक्कै डाक्टरसँग भेट हुन त।
ठ्याक्कै मेरो ब्याड लक होला त्यो रुगाखोकी सर्नलाई। ओके।
अलि टाढै टाढै बस्नुपर्छ जस्तो छ, त्यसो भए नि छिटै सर्छ।
एकदम एकदम हो। सर्छ। अनि हजुरको नाम के?
स्वेच्छा ढकाल।
स्वेच्छा ढकाल।
हजुर।
ओके, कहाँबाट आउनुभयो?
म त यहीँ सोह्रखुट्टे।
सोह्रखुट्टे बस्नुहुन्छ?
हजुर।
आफ्नै घर हो?
होइन, म यतै रेन्टमा बस्छु।
ए, रेन्टमा बस्नुहुन्छ। ओके।
अनि हजुर चाहिँ?
म कलङ्कीमा बस्छु।
कलङ्की घरै हो कि हजुरको?
छैन, म नि रेन्टमै बस्छु।
हजुरको घर चाहिँ?
मेरो घर रौतहट।
रौतहट जिल्ला।
नाम सुन्नु भएको छ रौतहटको?
म त्यतातिर गएको छु।
ए, जानु भएको छ?
गएको छु त म चाहिँ उता रौतहट नै ठ्याक्कै भन्दाखेरि पनि त्यस्तै बर्दिवासतिर भन्दा लालबन्दी साइडतिर चाहिँ म पुगेको छु त्यहाँसम्म चाहिँ, तर मेरो सानीमाको घर चाहिँ उतै हो क्या, लालबन्दी, त्यही भएर।
कुन ठाउँ? ओके। ए, अनि के गर्नुहुन्छ त काठमाडौँमा?
म त मोडलिङ गर्छु।
मोडलिङ मात्रै?
मोडलिङ गर्छु, रनवे सोजहरू अनि सर्ट मुभी, वेब सिरिज त्यस्तै गरेर
सर्ट मुभिज पनि गर्नुहुन्छ? वेब सिरिज पनि गर्नुहुन्छ?
गरेको छु। हजुर।
ओके, ठुलै मान्छे हुनुहुन्छ है क्या हो यो?
अब भर्खर स्टार्टिङ हो, अहिले चाहिँ अब स्ट्रगलिङ फेजमै छु म चाहिँ।
ओके, अहिले स्ट्रगलिङ फेज। ओके।
अनि हजुर चाहिँ के को स्पेसलिस्ट हो हुन चाहिँ?
म जेनरल फिजिसियन हो।
ए
अहिले स्पेसलिस्ट भएको छैन।
भनेपछि पढ्दै हुनुहुन्छ अझै कि अब?
पढ्ने होइन, अब पढ्ने फेरि पछि।
ए अनि भनेर चाहिँ अहिले चाहिँ कुनै हस्पिटलमा हुनुहुन्छ कि अब त के छ?
हस्पिटलमै छु, आफ्नो क्लिनिक पनि छ।
क्लिनिक पनि छ हजुरको?
छ।
कहाँनिर छ हौ क्लिनिक चाहिँ?
मेरो क्लिनिक शङ्खमूलमा।
देखाउन आउनुपर्छ जस्तै छ।
आउनुहोस्।
त्यही त सन्चो पनि भइरहेको छैन मलाई होइन, अब यही चेकअप गर्न चल गरिदिनु,
ओके। यही चेकअप पछितिर गरौँ न त, अहिले हामी डेटमा बसिरहेको छौँ, एकअर्कालाई बुझौँ के छ।
डेट सकेर
ओके, पहिला बुझौँ के कस्तो छ, त्यो हेर्नुपर्छ।
हेरौँला होइन। त्यही त, ठिकै छ।
अनि पढाइ कहाँसम्म पुर्याउनु भयो?
मेरो त मैले ब्याचलर सकेँ हो।
ब्याचलर सक्नुभयो?
हजुर, मास्टर्स चाहिँ गरेँ छैन मैले, ब्याचलर सोसियोलोजी रुरल डेभलपमेन्ट।
कुन फ्याकल्टी? ए, सोसियोलोजी रुरल डेभलपमेन्ट है।
हजुर।
अनि त्यो पढाइलाई त्यसै छोडिदिनु भयो त मोडलिङतिर आएर?
होइन, छोडेको भन्दाखेरि अब मास्टर्स चाहिँ जोइन गरे होइन, अब गर्ने पढाइ चाहिँ छोड्न त छोड्दिनँ, त्यसरी कन्टिन्यू गर्दै जाने हो, त्यही सोचेको मैले पनि।
ओके, गुड। हो, गुड। पढाइ छोड्नु हुँदैन।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
मेरो मम्मी, बाबा, दाई, दिदी अनि म।
ए, सबैजना यहीँ बस्नुहुन्छ काठमाडौँमै?
होइन, मेरो फ्यामिली अहिले चाहिँ पोखरा हो। बेसिकली चाहिँ म भन्नुपर्दा विराटनगरबाट हो, पूर्वबाट चाहिँ हो।
ए, विराटनगर।
अहिले चाहिँ फ्यामिली चाहिँ पोखरा बस्नुहुन्छ क्या।
ओके, सो काठमाडौँमा को को बस्नुहुन्छ?
म त एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ है? अनि कतिको गाह्रो छ त काठमाडौँमा बस्नलाई?
गाह्रो छ नि, अब के गर्नु, त्यही भएर त पार्टनर खोज्न आएको म यहाँ।
Okay, so partner.
आफूलाई यसो सपोर्ट हुन्छ, अलिकति साथ हुन्छ भनेर नि, त्यही भएर।
एक्ज्याक्टली.
अनि हजुर चाहिँ कस्तो टाइपको पार्टनर खोज्दै हुनुहुन्छ त?
मैले पार्टनर खोज्ने भनेको मलाई बुझ्ने होस्, अनेस्ट होस्, लोयल होस्,
त्यति त चाहिहाल्छ होइन।
त्यति नै चाहियो मलाई। इन्डिपेन्डेन्ट होस्।
ओके, ठिक छ। अब यस्तो हो, मलाई चाहिँ भनेको चाहिँ अब हजुरले भने जस्तै नै हो होइन चाहिने चाहिँ, तर अब त्यसमा पनि अलिक सपोर्टिभ चाहिँ अब मैले चाहिँ अब मोडलिङ नै गरिरहेको छु नि त अहिले, यसैलाई नै प्रायोरिटी छ मेरो चाहिँ होइन।
हो।
यसकै लागि भनेर मैले यहाँ यति टाढा आएर बसिरहेको छु, एक्लै स्ट्रगल गरिरहेको छु होइन।
एक्लै स्ट्रगल। ओके,
मलाई चाहिँ यो फिल्डमा चाहिँ सपोर्टिभ टाइपको पार्टनर चाहिएको हो।
पार्टनर चाहियो।
अनि अब पछि गएर त्यस्तो नहोस् होइन, यो कुराले गर्दाखेरि झगडा हुने, यता हुने, त्यति हुने, त्यस्तो नहोस् भनेर चाहिँ अब अगाडि नै कुरा क्लियर गर्नु पऱ्यो नि त। म त यसैमा कन्टिन्यू गर्ने हो, फर्दर गएर अब एक्टिङ पनि गर्दै कन्टिन्यू गर्दै जाने हो मैले चाहिँ।
एक्ज्याक्टली हो। ओके।
अब हेरौँ पछि गएर अब एक्टर बन्ने सोच छ होइन, के हुन्छ त्यही अनुसारले चल्नु पऱ्यो भनेको। अब त्यसमा हजुरको कतिको अब एक्सेप्टेबल छ छैन, अब त्यो हजुरको पनि कुरा बुझौँ न।
त्यो सब भनेको एउटा अन्डरस्ट्यान्डिङ लेभलको कुरा हो है। अब अन्डरस्ट्यान्डिङ लेभल छ भनेपछि त्यो सपोर्ट त पाइहाल्छ नि पार्टनरले मेरो तर्फबाट। अब यो काम नगर्नु भनेर म भन्न सक्दिनँ कसैलाई पनि, मेरो पार्टनरलाई, किनभने सबको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो एम हुन्छ होइन। अब मेरो त फुल सपोर्ट नै हुन्छ, यदि अन्डरस्ट्यान्डिङ लेभल छ भने मेरो सपोर्ट नै हुन्छ।
ए त्यही त, अब यस्तो हुन्छ क्या, अब कतिजनाले चाहिँ बाहिर अब देखाउँछ होइन, होइन म सपोर्ट गर्छु यताउता भन्ने, अनि बिचमा गएर चाहिँ होइन किन यस्तो ड्रेसअप गरेर हिँड्यो, किन यस्तो सिन गर्यो भन्ने हुन्छ क्या। पछि गएर त्यही कुरामा झगडा पर्ने हुन्छ कि, अनि त्यही भएर पनि अब कुराहरू त अगाडि
अब त्यो त कुरा अब तपाईँले हो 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 काम हो भनेर बुझ्नुपर्छ, तर अलिकति राम्रो हुन्छ नि, अब कुनै एउटा राम्रो कुराहरू गरिरहेछ भने त्यसको लागि मेरो फुल सपोर्ट हुन्छ।
त्यो मिलेर गर्नुपर्ने हुन्छ नि त, बुझ्नु पनि पऱ्यो नि त होइन, काम हो भनेर।
तर अब हरेक कुराको एउटा लिमिटेसन हुन्छ नि त। अब एक्ट्रेस हुनलाई पनि त अब धेरै राम्रो राम्रो पनि एक्ट्रेसहरू छन्, नराम्रा एक्ट्रेसहरू पनि छन् है। अब सबै कस्तो खालको उनीहरूले मुभी या म्युजिक भिडियो या जे गरिरहेछ होइन, समाजलाई कतिको उसले प्रभाव परिरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ। यदि तपाईँले एकदम राम्रो गरिराख्नु भएको छ भनेपछि त मेरो फुल सपोर्ट हुन्छ, नत्र अलिकति यताउता केही छ भनेपछि त अलिकति त रेस्ट्रिक्सन जान्छ।
जस्तै अब हुन्छ नि, अब फर इक्जाम्पल अब किसिङ सिन छ या अब लाइक बेड सिनहरू त्यस्तो पनि हुनसक्छ होइन, के थाहा।
ओके, त्यस्तो सिनहरू
त्यस्तोमा चाहिँ अब एक्सेप्टेबल कतिको अब हुन्छ नि, कम्फर्टेबल छ कि छैन भन्ने कुरा नि हुन्छ नि त।
अब त्यस्तो केसहरूमा त अब एक्सेप्टेबल भन्नाले त्यति त गाह्रै हुन्छ, किनभने म छोरा मान्छे भइसकेपछि त अफकोर्स मेरो पार्टनरले, मेरो वाइफले त्यस्तो सिन गर्दैछ भने गाह्रो त हुन्छ, नराम्रो पनि लाग्छ। सकेसम्म त्यो सिनहरूबाट अलिकति टाढा नै बसोस् भन्ने म चाहन्छु। अब स्वेच्छाजीसँग कुरा गर्दाखेरि उहाँले मलाई सोधिराख्नु भएको थियो, सपोज तपाईँ मेरो पार्टनर बन्नुभयो भने यदि किसिङ सिन, बेड सिन आयो भने तपाईँले कतिको असर पर्छ? मलाई धेरै नै असर पर्छ, किनभने म चाहदिनँ मेरो पार्टनर त्यस्तो सिनहरू गरोस्। मेरो पनि केही रुल्स एन्ड रेगुलेसन छ, केही लिमिटेसनहरू छ र हरेक म के भन्छु भनेपछि हरेक एक्टर, हरेक एक्ट्रेस, हरेक मोडलको आफ्नो एउटा लिमिटेसन हुन्छ, आफ्नो रुल्स एन्ड रेगुलेसन क्राइटेरियाहरू हुन्छ र त्यही क्राइटेरियामा बसेर, त्यही लिमिटेसनमा बसेर अगाडि बढ्नुपर्छ। किनभने यो एक्टिङ फिल्ड या मोडलिङ फिल्ड भनेको एउटा आइडल हुने फिल्ड हो। मान्छेहरूले अब हामीभन्दा तलको जेनेरेसनहरूले हेरिसकेपछि म पनि उहाँ जस्तै हुन पाऊँ भन्ने जुन सपना लिएर अगाडि बढ्छन्, त्यस्तो आइडल बन्न सकोस् भन्ने म चाहन्छु। त्यही भएर त्यस्तो सिनहरू गर्दा मलाई खास धेरै नै असर पर्छ।
अब स्क्रिप्टमै डिमान्ड छ, स्टोरीमै डिमान्ड छ भने त गर्नु पनि पर्ने स्थिति आउँछ नि त हामीले त।
त्यस्तो आउँछ भनेपछि जरुरी छैन। अब एक्ट्रेस भइसकेपछि एक्ट्रेसको पनि एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। म यस्तो खालको म्युजिक भिडियो या मुभिज गर्छु भन्ने आफ्नो एउटा क्राइटेरिया हुन्छ। अब फ्रीमा पाउँदैमा अब जे पनि गर्न त मिल्दैन हो, त्यही भन्न चाहन्छु।
त्यो पनि हो, त्यो त हुँदैन, त्यो पनि फ्रीमा त कहाँ गरिँदैन होइन भन्दाखेरि।
अब भनिन्छ नि, अब मान्छेलाई यतिको सोख हुन्छ कि मलाई जस्तो सिन जे भए नि म गर्न सक्छु, तर त्यस्तो गर्न मिल्दैन। म रेस्पेक्ट गर्छु है, म धेरै नै कलाकारहरूलाई धेरै नै रेस्पेक्ट गर्छु, किनभने मलाई पनि एक्टर बन्ने, सिङ्गर बन्ने एकदम चाहना छ है। तर एउटा मेरो पनि लिमिटेसन छ, मेरो पनि केही क्राइटेरियाहरू छ।
ओके।
म यस्तो गर्छु, यस्तो सिन आयो भने गर्छु या यस्तो सङ गर्छु होइन। अब मैले यस्तो सङ गरेँ जुन सङले अब समाजमा विकृति फैलाइरहेछ भने त्यो सङ गर्नु भनेको मेरो लागि पाप हो क्या।
त्यो त बुझेर ओरेर सबै कस्तोले राम्रो हुन्छ भनेर।
हो, त्यही भएर त्यो सब बुझेर मात्रै यदि कुनै तपाईँले म्युजिक भिडियो या कुनै मुभिज गरिराख्नु भएको छ भने सपोर्ट हुन्छ। तर त्यस्तो
भन्नाले हजुर पनि यही फिल्डमा आउन चाहनुहुन्छ कि गर्नलाई के छ?
आउन चाहनुभन्दा पनि मेरो त्यो प्यासन हो, सिङ्गर बन्ने अनि एक्टर बन्ने मेरो प्यासन हो।
ए हजुर, सिङ्गिङ नै गर्नुहुन्छ?
म सिङ्गिङ गर्छु, एक्टिङ नि गर्छु, मोडलिङ नि गर्छु, तर त्यो सब मेरो एउटा प्यासन हो। प्रोफेसन भनेको म एउटा डक्टर।
लाइक ओके, हजुरले चाहिँ यही डक्टरमै फिल्डमै, यही फिल्डमै गर्न, मेडिकल फिल्डमै गर्न चाहनुहुन्छ, तर त्यो चाहिँ एज अ साइड प्रोफेसन टाइपको कि कस्तो?
होइन, साइड प्रोफेसन होइन, त्यो मेरो एउटा प्यासन हो।
प्यासन भन्नाले मलाई त्योसँग केही पनि इन्कम या त्यस्तो केही पनि एक्सपेक्टेसन छैन। अनि प्रोफेसन भनेको मेरो डक्टर, मलाई पिपललाई जनतालाई सर्भ गर्नु नै मेरो लागि त्यो प्रोफेसन नै बेस्ट हो। त्यो एउटा प्यासन हो, त्यो मोडलिङ, सिङ्गिङ यो सब मेरो प्यासन हो। एउटा त्यो प्यासनलाई अलिकति मात्रै टाइम दिएर हेर्न सकिन्छ।
म कस्तो मान्छे भने म जोसँग रिलेसनसिपमा हुन्छु उसको मात्र भएर बस्छु। होला मैले माया पाउन धेरै ठाउँ भौतारिएँ होला, गलत मान्छेको सङ्गत पनि गरेँ होला, तर आजसम्म म जोसँग रिलेसनसिपमा छु उसँग हुँदाहुँदै अर्कोसँग मेरो नाम जोडिएको रेकर्डमा छैन। म जसको हुन्छु उसको लागि लोयल भएर बस्छु। र मलाई डक्टर पनि त्यस्तै जस्तो लाग्यो। उहाँ र मेरो नेचर चाहिँ जे होस् सिमिलर रहेछ। होला मलाई मान्छेले ह्यान्सीसँग देख्यो होला, दिप्लवसँग देख्यो होला, मैले त चोखो मायाको खोजीमा गएको थिएँ नि त। अब उनीहरूले नै मलाई गलत सेन्सले हेर्छ भने त्यसमा मेरो के दोष छ र? जे होस् अब अहिलेको जमानामा चाहिँ फेक लभ र रियल लभ भन्ने चाहिँ थाहा पाउनै गाह्रो हुँदो रहेछ। सुरुमा ठिक्क पार्ने, तिम्रो लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, तर पछिबाट हुने चाहिँ केही न केही रहेछ।
फिजिकल रिलेसनहरू त्यस्तो केही के छ हजुरको पास्टमा?
अब त्यस्तो कुराहरू त नगर्दा नै बेस्ट हुन्छ है। अब रिलेसनसिपमा भइसकेपछि just think that yeah I was in relationship, त्यो ब्रेकडाउन सबै हटिसक्यो, सक्यो।
ओके,
अब त्यो कुरालाई अब के थियो थिएन त्यो सब त अब भन्ने कुरा नै होइन। तपाईँले ब्याचलर सक्नु भएको छ र यस्तो कुराहरू गर्नु भनेको पनि we are in first date.
होइन अब सोधेको अब बुझिरहौँ न होइन कस्तो के छ भनेर नि।
ओके, अब त्यो सब अहिलेको प्रेजेन्टमा म्याटर नै गर्दैन जस्तो मलाई लाग्छ त्यो कुराहरू, होइन?
झन् म्याटर गर्छ नि त्यो, होइन र?
ओके, त्यो अब म्याटर गर्छ होला, कसरी म्याटर गर्छ भन्नुहोस्?
अब एउटा रिलेसनमा भइसकेपछि अब मान्छे कतिको हुनसक्छ, आफ्नो पनि सेटिस्फ्याक्सन पनि हुन्छ नि त, त्यसले गर्दाखेरि पनि हो होइन।
ओके, अब यस्तो छ, तपाईँले सोचेको कुरा पनि राम्रो छ, तर मान्छेले अब कुनै कुनै कुरादेखि फेरि नयाँ नयाँ कुराहरू सिक्छ नि त। हरेक सिचुएसन हरेक टाइमले मान्छेलाई केही नयाँ कुरा सिकाइदिन्छ।
नयाँ नयाँ कुरा सिकाउँछ।
अब त्यो कुराले अब त्यति बेलाको सिनारियो, त्यति बेलाको कन्डिसन के थियो कस्तो थियो त्यो कुराहरूलाई अब अहिले त कम्पेयर गर्न मिल्दैन।
त्यो त अब अहिले मिल्दैन।
त्यही भएर अब एउटा रिलेसन थियो, अब म त्यति तपाईँसँग कम्फोर्टेबल भएपछि ठिक छ उसलाई सेयर गर्न सक्छु भन्ने कुरा फिल भयो भने त्यस्तो सेयर गर्न सकिन्छ।
ओके ओके भन्नाले हजुर पछि इनकेस कम्फर्टेबल हुनुभयो भने चाहिँ सेयर गर्नुहुन्छ भन्नुभएको।
या एक्ज्याक्टली, या।
ओके,
सो तपाईँको के छ पहिला पास्ट रिलेसनहरूको बारेमा के थियो?
मेरो नै थियो हुन चाहिँ, अब त्यस्तै हो, अब मिसअन्डरस्ट्यान्डिङ यताउता भएर छुट्या हो मेरो पनि।
ओके ओके
अब त्यस्तै लगभग हजुरको जतिको त्यति त होइन, तर 2-3 वर्षदेखि चाहिँ मेरो नै सिङ्गलै छु म पनि।
ओके
अनि मलाई चाहिँ यस्तो हो क्या, अब मलाई चाहिँ रिलेसनसिपमा चाहिँ सबै थोक चाहिन्छ क्या, हुन्छ नि, अब हरेक निडहरू पुरा होस् क्या आफ्नो, हुन्छ नि। अब फिजिकल निड पनि आफ्नो ठाउँमा छ होइन, अनि सपोर्ट पनि आफ्नो ठाउँमा छ, अब सबै थोक चाहिन्छ क्या मलाई चाहिँ। त्यही भएर हजुरलाई सोधे हो कि पास्टमा कतिको के थियो भनेर।
ओके ओके।
उहाँ चाहिँ मलाई दुखी जस्तो लागिरहेको थियो। उहाँले पनि मायामा धोका पाउनु भएको जस्तो लाग्यो। अब उहाँ पनि मायामा धोका पाएको मान्छे, म पनि मायामा धोका पाएको मान्छे, दुईजना टुटेको मान्छे जोडिँदाखेरि त्योभन्दा बेस्ट के हुन्छ होला र? सायद त्यही भएर पनि हाम्रो भाइब्सहरू म्याच भइरहेको थियो।
अब हरेक मान्छेलाई सबै कुरा चाहिन्छ, कोही पनि मान्छे भन्दैन मलाई यो कुरा चाहिँदैन, होइन? रिलेसनमा अब हरेक कुरा चाहिन्छ, लोयालिटी, अनेस्टी, होइन, मेन्टली, फिजिकल्ली, फाइनेन्सियली सपोर्ट हरेक रिलेसनमा चाहिन्छ, होइन? अब त्यो कुरा त बिस्तारै बिस्तारै कनेक्सन कतिको बिल्डअप हुन्छ त्यसमा डिपेन्ड हुन्छ नि त।
ठिकै छ हजुर। मेन भन्दाखेरि टाइम चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्यो मलाई त।
हो।
रिलेसनसिपमा टाइम दिन सक्नुहुन्छ हजुरले पार्टनरलाई?
ए, कति टाइमको एक्सपेक्टेसन गर्नुभएको छ?
भन्नाले अब हुन्छ नि दिनमा अब एकचोटि भेटौँ या कल गरौँ या अब रिलेसनमा भइसकेपछि क्या कतिको आफ्नो पार्टनरलाई टाइम दिन सक्नुहुन्छ?
अब काम बाहेक त एक्स्ट्रा फ्री टाइम भएको बेला त आफ्नो पार्टनरलाई एउटा रिस्पोन्सिबिलिटी नै सम्झेर त टाइम दिनै पर्छ।
दिनुपर्छ।
त्यही भएर त्यो कुरा त सोध्नै त्यस्तो उचित लागेन, किनभने अब रिलेसनमा भइसकेपछि त ऊ पनि मेरो लागि एउटा रिस्पोन्सिबिलिटी छ नि त, उसँग सोध्ने के छ कस्तो छ।
त्यही त, टाइम म्याटर गर्छ।
अब 24 आवर मसँग बस्नुपर्छ, यता जानुपर्छ उता जानुपर्छ भन्ने कुरा चाहिँ त्यो त गर्न मिल्दैन।
मिल्दैन।
हरेकचोटि भ्याकेसनमा कतै केही गर्न सकिन्छ, जान सकिन्छ, टाइम स्पेन्ड गर्न सकिन्छ, घुम्न जान सकिन्छ, होइन? तर अब कसै कसैको थिङ्किङ के हुन्छ भनेपछि म रिलेसनमा आइसकेपछि oh my god he or she should be मसँग कनेक्टेडै हुनुपर्छ, कतै न कतै घुम्नै जानुपर्छ 24 आवर कि के छ, कस्तो छ, खाना खायो खाएन होइन, त्यो सब सोधिराख्ने त्यस्तो I don't like that.
त्यतिसम्म त केटाकेटी जस्तो त हुँदैन, त्यस्तो त होइन, तर एटलिस्ट हुन्छ नि अब दिनमा एटलिस्ट एकचोटि भए पनि कल गरेर कस्तो के छ होइन, खबर सोध्ने, के हुँदैछ भनेर, त्यो त्यस्तो टाइपको चाहिँ एकछिन भए नि टाइम दिन चाहिँ सक्नु पऱ्यो नि त।
त्यो बच्चा बुच्ची जस्तो। ओके। या सकिन्छ, त्यस्तो टाइम दिन पनि सकिन्छ।
अनि रिलेसनसिप स्ट्रङ हुन्छ नि त। अब त्यो कन्ट्याक्ट नै नहुने, 4-5 दिनमा एकचोटि फोन हुने त्यस्तो हो कि कस्तो हो होइन। अब डक्टर भइसकेपछि अलिकति बिजी सेड्युल हुन्छ नि त हजुरको पनि।
होइन, त्यस्तो त रिलेसन हुँदैन।
अब म पनि मोडलिङ फिल्डमा छु, सुटहरू हुन्छ होइन, त्यो टाइम म्याच हुनु पऱ्यो नि त।
हो, टाइम म्याच हुनुपर्छ। अनि त्यही कुरा त अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ नि त। अब कुनै बेला तपाईँको काम होला, कुनै बेला मेरो काम होला होइन, त्यति बेला त अब अलिकति आफूलाई कन्ट्रोल गरेर पनि राख्नुपर्छ होइन।
त्यही त।
ठिक छ, अब कसैले रिलेसनमा के हुन्छ भनेपछि अहिले मेरो फोन किन उठाएन उसले, मलाई कल किन गरेन भन्ने कुरा अब लिएर त्यो इस्यु बनाएर झगडा गर्ने यो त्यो त्यस्तो कुराहरू म एक्सपेक्ट गर्दिनँ।
त्यस्तो अब सानो सानो कुरामा त्यस्तो ठुलो इस्यु त हुँदैन, म चाहिँ त्यस्तो छैन होइन।
सुरु सुरुमा सानो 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 कुरा लाग्छ, तर पछितिर बिस्तारै गर्दै जाँदाखेरि त्यो कुरा अलिकति ठुलो
त्यही कुराले अलिकति हुन थाल्छ, तर त्यो भनेको अब मेच्युरिटी लेभलको कुरा हुन्छ, त्यो अब अन्डरस्ट्यान्डिङ छ भने त्यस्तो हुँदैन, त्यो पनि हुन्छ।
हुँदैन। गुड, यस्तो कुराहरू बुझ्नुपर्छ यो कुराहरू।
त्यही त।
अनि कतिजना थियो त रिलेसनसिपमा? एकजनासँग मात्रै हुनुहुन्थ्यो कि पहिला पनि थियो?
मेरो अब नभनौँ होला त्यो त, अलि अब पछि भनौँ होला त्यो, त्यस्तो त होइन।
Okay, that's depend on. Okay okay okay.
मलाई चाहिँ यस्तो हो क्या, अब अगाडि राम्रो ठिक्क पार्ने, आश देखाउने, अनि पछिबाट चाहिँ दुई तिनवटा गर्लफ्रेन्ड पहिल्यैदेखि भइरहेको त्यस्तो मान्छेहरू चाहिँ मैले भेटेँ क्या।
हो, ए हो, ओ my God.
अनि त्यही भएर मलाई अलिकति ट्रस्ट इस्युज चाहिँ छ क्या। अब त्यो भएर चाहिँ विश्वास गरिहालौँ कि नगरौँ भन्ने एउटा हुन्छ क्या।
हो,
अब अहिले हजुरसँग कुरा गरिरहेको छु होइन, अब हजुरको कुरा पनि राम्रै लागिरहेछ मलाई होइन, तर अब त्यो पनि बा हो कि बनावटी हो कि केही हो कि भन्ने जस्तो एउटा हुन्छ नि, त्यो एउटा डर क्या, त्यो भित्रैदेखि त्यस्तो फिल हुँदो रहेछ क्या।
हो,
अनि अब कतिको भन्न सकिँदैन नि त, अब फर्स्ट टाइम भेट्दाखेरि जो पनि त राम्रै छु भनेर देखाउँछ होइन, अब भित्री रूप के छ के थाहा त्यो त मान्छेको।
ओके, हो हो, के छ? अनि यति बुझ्ने मान्छे हुनुहुन्छ, अनि कसरी अब दुई तिनजना गर्लफ्रेन्ड भएको मान्छेसँग अब तपाईँ रिलेसनमा बस्नुभयो?
त्यही भएर त्यही त चिन्न नसकेर हो क्या त्यो। अब ट्रस्ट धेरै भयो उनीहरूको कुरामा, अब होइन अब देखाउँदा ओर्दाखेरि अब हुन्छ नि माया देखाउने, अलिकति आफू इफोर्ट देखाउने, त्यो देखेपछि त अब जसलाई नि माया लाग्छ नि त, नगर्नेलाई पनि लागिहाल्छ।
माया लाग्छ है।
अनि अब त्यो भएर धेरै धोका पाएँ क्या मैले, धेरै भन्दाखेरि पनि अब पास्टमा मैले धोका पाएँ होइन, त्यस्तो चाहिँ नहोस् भन्न खोजेँ अब मैले चाहिँ।
हो, धेरै नै धोका पाउनुभयो।
अब त्यही भएर म फर्स्टैमा ट्रस्ट चाहिँ गर्दिनँ क्या कसैको पनि कुरालाई। सुन्छु सुन्छु, ओके ठिक छ, अब बिस्तारै बिस्तारै अब हेर्दै बुझ्दै गएपछि मात्रै अनि थाहा हुन्छ को मान्छे कस्तो छ भनेर। अब फर्स्टैमा त थाहा हुँदैन नि त।
अब उहाँसँग कुरा गर्दै जाँदाखेरि मैले के बुझेँ भनेपछि उहाँले आफ्नो पास्टमा धेरै नै हर्ट खानु भएको रहेछ, हर्ट हुनुभएको रहेछ। अब भनिन्छ नि, अब समयले सबै कुरा सिकाउँछ, त्यो कारणले उहाँले पनि धेरै कुरा सिक्नु भएको छ। र उहाँ भनेको एउटा अनेस्ट लोयल मान्छे नै हुनुहुन्छ, जुन कि मलाई चाहिने भनेको, मेरो पार्टनरमा चाहिने भनेको लोयल र अनेस्ट हुनुपर्छ। त्यो कुराले कता कता मलाई उहाँसँग अलिकति कनेक्सन पनि फिल भइरहेको थियो, उहाँको यो कुरा मन परिरहेको थियो मलाई। अनि उहाँ एकदम ओपन माइन्डेड मान्छे हुनुहुन्छ, उहाँको मनमा जे कुरा आउँछ उहाँ भनिदिनुहुन्छ। So she is a good girl. So कस्तो पार्टनर तपाईँ खोज्नुहुन्छ, कस्तो पार्टनर तपाईँको एक्सपेक्टेसनमा छ कि मेरो पास्ट पार्टनर यस्तो भइदिए हुन्थ्यो, कस्तो एक्सपेक्टेसनहरू छ?
पास्ट एक्सपिरियन्सहरूले गर्दाखेरि त अब मलाई पनि त्यही हो, मेन त चाहिने सपोर्टिभ र लोयलै हो होइन, अझ बढी टाइम दिने खालको चाहिएको मलाई चाहिँ।
हो।
अब यस्तो होइन कि पुरै टाइमै दिनुपर्छ, दिनभरि नै बस्नुपर्छ भन्ने होइन, मैले अघि भनिहालेँ त्यही हिसाबले चाहियो। अनि अब म झन् फेरि एक्लै बस्छु यहाँनिर, मेन कुरा मेरो प्रब्लम त्यो छ होइन। अब मलाई चाहिँ अब म फेरि बिरामी अब एक्लै भएपछि त यो सन्चो नहुँदा पनि सबै आफै गर्नुपर्छ, त्यो बेलामा चाहिँ अब यसो हेरिदिने, आफूलाई पनि सपोर्ट गरिदिने टाइपको हुन्छ नि, त्यस्तो केयर गर्ने टाइपको चाहियो।
गर्नुपर्छ, गर्नुपर्छ। केयर गर्ने एउटा।
अनि त्यस्तै अब भनौँ न,
सो त्यो पार्टनरसँग मतलब फ्युचरै देख्नु भएको छ कि जस्ट अहिलेको लागि म एक्लै छु?
मैले त होइन, मैले सोचेको भनेको मैले यहाँ आएको पनि मैले चाहिँ बिहे गर्नलाई नै भनेर लङ टर्म सोचेरै म आएको केटा खोज्नलाई होइन।
ओके ओके।
अब हेरौँ भेटिन्छ भेटिँदैन भन्ने कुरा हो। अब मैले यस्तो अब टाइम पास गर्न मात्र आएको जस्तो पनि देखेँ होइन। अब हेरौँ न के हुन्छ थाहा छैन। हुन चाहिँ मलाई लङ टर्मै चाहियो है, मलाई चाहिँ फेरि यस्तो टाइम पासहरू चाहिँ मलाई मन पर्दैन। त्यस्तो केही छ भने कि त अगाडि भन्नु होइन, होइन म चाहिँ सर्ट टर्मलाई हो यस्तो मात्र हो भनेर अगाडि भन्नु, त्यो मलाई त्यो पुरै त्यो हुन्छ नि होइन, म त पछिसम्मलाई सोचेर आएको होइन, मलाई लङ टर्म नै जानु छ भनेर, अनि त्यो भोलिपल्टै पर्सिपल्टै ल अब हाम्रो ब्रेकअपै, हामी सक्दिनँ बस्न भनेर त्यस्तो हुन त मलाई मन पर्दैन क्या।
ओके, अब त्यो सब अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ, कुन पार्टनरसँग अगाडि फ्युचरमा बढ्न सकिन्छ भन्ने कुरा अहिले नै ठ्याक्कै तपाईँलाई म तिमीसँगै म टाइम बिताउँछु, तिम्रो लागि यो गरिदिन्छु, लाइफ टाइम तिमीसँग हुन्छु भनेर यदि म तपाईँलाई युज गर्न थालेँ भने then what you will do, होइन?
भन्न सकिँदैन। त्यही त, त्यो त राम्रो होइन नि त।
त्यही भएर त्यो राम्रो हुँदैन। आजकलको अब सब जेनेरेसन नै त्यस्तै चलिरहेछ। त्यही भएर केही समय सँगै बिताइसकेपछि होइन, अनि त्यसपछि यो मान्छे मेरो लागि पर्फेक्ट छ, यो मान्छेसँग म लाइफ बिताउन सक्छु, उसलाई बुझिसकेपछि त्यस्तो डिसिजन लियो भने अनि राम्रो हुन्छ।
त्यही त, मैले पनि त्यही भने अब फर्स्ट टाइममा भन्नु सकिँदैन होइन।
अँ उम्,
अब मैले देखेँ क्या, अब यसो देखावटी गर्ने अलिकति त्यस्तो टाइपको पनि देखेँ, त्यही भएर चाहिँ अब दुई तिनचोटि अब कुरा गर्दै गएपछि, पछि बोल्दै गएपछि होइन, अब कुरा मिल्यो भने न अगाडि कुरा बढ्ने हो, कुरै फर्स्टैमा कुरा मिलेन भने त त्यो कुरै सकिहाल्यो होइन, त्यही भएर।
उम्, उम्। हो हो, एक्ज्याक्टली, सकिहाल्यो। सो घरमा कतिजना मेम्बरहरू हुनुहुन्छन् तपाईँको फ्यामिलीमा?
मैले मेरोमा अघि भनेको थिएँ त, मम्मी बाबा दाइ दिदी र म हो।
अँ ओके, बाहिर।
दिदी र भिनाजु चाहिँ बाहिर हुनुहुन्छ, अनि मम्मी बाबा दाइ चाहिँ पोखरामा, म चाहिँ यहाँ एक्लै बस्छु।
उहुँ। ए ओके।
हजुरको चाहिँ?
मेरो त भाइ बहिनीहरू, मम्मी बुवा, भाइ बहिनीहरू यतै बस्नुहुन्छ, मम्मी बुवा गाउँमा बस्नुहुन्छ।
ए हजुर चाहिँ भनेपछि भाइ बहिनीहरूलाई लिएर सँगै बस्नुभएको छ।
या, एक्ज्याक्टली।
ओके।
अनि तपाईँ एक्लै बस्नुहुन्छ भने तपाईँको रिलेटिभ्समा पनि त कोही भाइ बहिनी होला, उसलाई पनि त ल्याएर काठमाडौँमा आफै राखेर, आफैसँग राखेर पढाउन सकिन्छ होला, होइन?
अब यस्तो छ, मेरो रिलेटिभ्समा भन्नुपर्दाखेरि पनि अब उहाँहरू सबैजना आफ्नो आफ्नो फ्यामिलीसँगै बस्नुहुन्छ, त्यसरी एक्लै बस्ने चाहिँ कोही हुनुहुन्न होइन, त्यसले गर्दाखेरि पनि अब मिल्दैन।
ओके। ओके,
अब अहिले त म एक्लै बस्न थालेको पनि धेरै भइसक्यो नि त, फ्यामिलीबाट टाढा बसेर काम गर्न थालेको भइसक्यो, टाइम धेरै भइसक्यो, त्यही भएर पनि।
मिल्दैन। हो। हो। अब उहाँले भनिराख्नु भएको थियो म एक्लै बस्छु, आफ्नो जिम्मेवारी आफै उठाएको छु, धेरै मेहनत गर्छु भनेपछि उहाँ जिम पनि गर्नुहुन्छ, डान्स पनि सिक्नुहुन्छ। अनि त्यसपछि एक्लै बस्नु भनेको धेरै कुरा हो। केटी मान्छे भएर एक्लै बस्नु र सबै कुरालाई टाइम दिनु भनेको धेरै नै ठुलो कुरा हो। यो कुराले के प्रश्न पार्छ भनेपछि she is so focused on her goal. उहाँको जुन फ्युचरमा मोडल एक्ट्रेस जुन बन्ने सपना छ त्यो एकदम उहाँले साकार गर्नुहुन्छ जस्तो मलाई उहाँको यो कुराहरूले मलाई लागिरहेको थियो। पार्टनरसँग लिभ इन रिलेसनमा त बस्नु भएको थिएन नि त्यस्तो?
छैन छैन छैन, त्यसरी त म बस्दिनँ होइन।
हो? ओके। हो।
चिन्नु छ भने बरु दिउँसो बरु भेट्दा भइहाल्यो, एकछिन टाइम दिएर भेट्न मिल्छ, त्यो बस्ने नै पर्छ सँगै भन्ने त छैन त्यस्तो सोच चाहिँ मेरो।
होइन, फेरि आजकलको त अब यस्तो छ नि त, अब केटा मान्छेहरू त अब अलिकति हुन्छ नि, अब आफ्नो पार्टनर बसिरहेको छ एक्लै भनेपछि जुन बेला पनि आउने जाने बस्ने त्यस्तो गर्छन् नि त।
होइन, त्यस्तो त मेरोमा एलाउड छैन है। म एक्लै बसेपछि अब ठिक छ, केयर गर्नलाई मैले भनेँ नि होइन, म बिरामी परेको बेलामा एकछिन आउनु मलाई अब लाइक फर इक्जाम्पल म पिरियडको टाइममा छु अरे होइन, मेरो लागि प्याड चक्लेटहरू ल्याइदियो भने ठिक छ, एउटा केयर नै हो नि त त्यो पनि, एउटा ल्याइदिनु भनेको त्यो ठिकै छ, त्यतिसम्म ठिक छ।
हो। उहुँ, उम्, उम्, उम्।
बट त्योभन्दा फर्दर आएर बस्ने, मेरैमा आएर बस्ने यताउता त्यस्तो चाहिँ हुँदैन। अब लाइक कतिको रोमान्टिक हुनुहुन्छ त त्यो पनि बुझौँ न, किन मलाई फेरि अलिकति रोमान्टिक टाइपको मान्छे मनपर्छ बढी होइन।
म रोमान्टिक अँ म रोमान्टिक भनेको धेरै नै रोमान्टिक पनि छु, तर एउटा समय आउँछ त्यति बेला रोमान्टिक छु। अहिले त तपाईँसँग म रोमान्टिक हुन सक्दिनँ because म तपाईँलाई बुझ्न कोसिस गरिरहेको छु, होइन?
ओके
अब हाम्रो अन्डरस्ट्यान्डिङ कतिको मिल्छ होइन, कतिको कनेक्सन बिल्डअप हुन्छ त्यसमा डिपेन्ड हुन्छ है।
ओके।
तपाईँले कस्तो एक्सपेक्ट गर्नुहुन्छ मेरो अहिले फर्स्ट डेटमा आउने बित्तिकै मेरो जो आउँछ डेटमा उसले मसँग रोमान्टिक बिहेभ गर्न थालोस्, मलाई किस गर्न थालोस् त्यस्तो?
होइन, लाइक त्यस्तो त मलाई चाहिँदैन होइन।
हो?
लाइक अब मैले हेर्न मात्र खोजेको हो, कतिको हुनुहुन्छ भनेर बुझ्न खोजेको, किन हजुरको अब पुरै मसँग सिरियस वेमा अलिकति म्याच्योर्ड वेमा बोलिरहनु भएको छ, बाबा हुनुहुन्न कि होइन, अलिक त्यस्तै टाइपको हुनुहुन्छ कि बोल्नलाई पनि अब रोमान्टिक भएको बेलामा पनि हजुर त्यसरी नै बोल्नुहुन्छ कि अनि भन्नुहोस् के छ भनेर होइन।
उहुँ, उम्, उम्। नाइ, होइन, म रोमान्टिक पनि छु, रोमान्टिक पनि छु आफ्नो ठाउँमा।
एउटा जे होस् हजुरको अर्को पार्ट पनि छ, एउटा छुट्टै लुकाएर राख्नु भएको छ हजुरले भित्र,
एक्ज्याक्टली, यो लुकाएर राखेको छु त्यो म आफ्नो स्पेसल जुन पार्टनर हुन्छ उसलाई मात्रै देखाउँछु।
उसलाई देखाउनुहुन्छ।
स्वेच्छाजीलाई मेरो रोमान्टिक पार्ट हेर्नुपर्ने थियो, तर म के बुझ्छु भनेपछि हरेक मान्छेको एउटा रोमान्टिक पार्ट र इमोसनल पार्ट हुन्छ। मेरो पनि रोमान्टिक पार्ट छ। म के चाहन्छु भनेपछि अहिले जुन हाम्रो यो फर्स्ट डेटको जुन एउटा सर्ट टाइम हुन्छ होइन, त्यो टाइममा पहिला एकअर्कालाई बुझौँ, एकअर्कालाई बुझिसकेपछि आफ्नो रोमान्टिक पार्ट देखाउन मलाई मन लाग्छ। हुन त म धेरै नै रोमान्टिक मान्छे हो, रोमान्स भनेको मेरो ब्लडमै छ, तर म त्यति बेला अहिले एकअर्कालाई बुझौँ भन्ने हिसाबले मैले उहाँलाई फर्स्ट डेटमै आफ्नो रोमान्टिक पार्ट देखाउन उचित नमानेर हाम्रो टाइम एकअर्कालाई बुझ्नमा युटिलाइज गरौँ भनेर मैले उहाँलाई आफ्नो रोमान्टिक पार्ट देखाउन चाहिनँ। अब सबैसँग फर्स्ट डेटमै गएर अब उसँग फ्लर्ट गर्ने, अलिकति आफ्नो रोमान्टिक पार्ट देखाउने, त्यस्तो मेरो इन्टेन्सन छैन है।
त्यस
मेरो प्लानिङ भनेको, मेरो थिङ्किङ भनेको लङ टर्म नै जान्छु होइन। जोसँग कनेक्सन बिल्ड हुन्छ उसँग नै फ्लर्ट गर्ने, उसँग नै रोमान्स गर्ने, उसँग नै, एकजनासँग मात्रै। मेरो थिङ्किङ भनेको म हजारजनालाई होइन के, एकजनालाई मात्रै हजार तरिकाले माया गर्न पाऊँ, त्यस्तो मेरो थट्स है।
एकजना मात्र। ओके, नाइस, ठिक छ।
उहाँ चाहिँ मलाई वान गर्ल म्यान जस्तो लाग्यो, यताउता लप्पन छप्पन गर्ने जस्तो चाहिँ मलाई लागेन। जे होस् हामी केटी मान्छेहरूलाई पनि चाहिने त्यस्तै त हो, हामीसँग लोयल भएर बस्दियोस् भनेर होइन। हाम्रो बोयफ्रेन्ड, हाम्रो हुनेवाला हस्बेन्ड लोयल होस्, केयरिङ होस्। अब यताउता अरू केटीहरूसँग हिँड्ने, बोल्ने, घुम्ने त्यस्तो त हामीलाई पनि त मन पर्दैन नि त। यो कुरा चाहिँ उहाँको मलाई जे होस् राम्रो लागिरहेको थियो।
मलाई नि अब मोडलिङ एक्टिङमै इन्ट्रेस्ट छ होइन। अब हजुरले पनि जस यो फिल्डलाई बुझ्नु भएको छ नि त यतिको त।
बुझेको छु धेरै राम्ररी।
फर इक्जाम्पल है, फर इक्जाम्पल सपोज अब हाम्रो कुरा मिल्यो र अगाडि गएर होइन, अब फर्दर लङ टर्म जाउँ भन्दाखेरि अब हजुरको फ्यामिलीबाट चाहिँ कतिको इस्युज के छ?
त्यस्तो लङ टर्म जानलाई या मेरो लाइफ पार्टनरको लागि मेरो फ्यामिलीबाट कुनै इस्यु छैन। मेरो फ्यामिली भनेको मेरो खुसी हेर्ने हुनुहुन्छ। यदि म जोसँग खुसी छु भनेपछि मेरो फ्यामिली पनि खुसी हुनुहुन्छ। त्यस्तो केही रेस्ट्रिक्सन त्यस्तो छैन मेरो फ्यामिलीमा।
जस्तै अब कुनै अब हाम्रो त अब कास्ट कल्चरहरू पनि अलिक डिफ्रेन्ट छ नि त, त्यस्तोमा पनि अब केही इस्युजहरू पछि गएर यताउता हुन्छ नि।
त्यस्तो छैन, त्यस्तो इस्युजहरू केही पनि छैन। अब अन्डरस्ट्यान्डिङ लेभल राम्रो हुनु पर्यो, एकअर्कालाई बुझ्नु पर्यो, एकअर्का खुसी छ भने त्यस्तो कल्चरहरू केही म्याटर गर्दैन। कल्चर भनेपछि तपाईँले मेरो कल्चरलाई रेस्पेक्ट गर्ने हो, मैले तपाईँको कल्चरलाई रेस्पेक्ट गर्ने हो, त्यो अन्डरस्ट्यान्डिङको कुरा हो। त्यही भएर त्यो ठुलो इस्यु नै होइन यदि एकअर्काको मन मिल्यो भने।
त्यही त भने चाहिँ त्यस्तो फ्यामिलीबाट चाहिँ त्यस्तो कुनै उ गर्नुहुन्न, उहाँले सपोर्ट नै गर्नुहुन्छ?
या एक्ज्याक्टली सपोर्ट नै गर्नुहुन्छ मेरो फ्यामिलीमा। मेरो फ्यामिली एजुकेटेड हुनुहुन्छ, त्यो सब बुझ्नुहुन्छ उहाँहरूले।
ए ओके, ठिक छ। अनि भनेपछि अब पास्टको कुरा त अब अलिकति नगरौँ नै होला होइन, त्यही पनि अब हजुरले अहिलेसम्म कतिजनालाई प्रपोज गर्नुभएको छ?
प्रपोज
त्यो त भन्न मिल्छ होला नि त।
मैले एकजनालाई गरेको थिएँ।
हजुर,
एकजनालाई मैले प्रपोज गरेको थिएँ, तर अहिलेसम्म त्यस्तो केही एन्सर आएको छैन होइन।
गर्नुभएको छ हजुरले?
धेरै पहिला नै गरेको थिएँ, अनि अब त्यो कुराहरू सब पेन्डिङमै छ। अब केही भन्नै मिल्दैन किनभने त्यो मेरो हातमै छैन। मलाई राम्रो
भन्नाले कस्तो बाहिर, यहाँभन्दा बाहिर कि यहीँ ब्लाइन्डेडभन्दा बाहिरको कि ब्लाइन्डेडभित्र?
ब्लाइन्डेडभन्दा बाहिरको कुरा हो यो, धेरै पहिलाको कुरा हो, तर अहिलेसम्म त्यस्तो केही रिस्पोन्सहरू, केही रियाक्सनहरू त्यस्तो आएको छैन। सो म त्यति
भनेपछि उताबाट रेस्पोन्स आयो भने चाहिँ के गर्नुहुन्छ? लाइक पोजिटिभ रेस्पोन्स आयो भने?
अब पोजिटिभ रिस्पोन्स आयो र मेरो यता कसैसँग अन्डरस्ट्यान्डिङ मिलिरहेछ, केमिस्ट्री मिलिरहेछ भनेपछि मैले उता अब टाइम त जुन बेला मैले गरेको थिएँ त्यति बेला रिजल्ट नआएपछि त अब अहिले आएर त भन्न मिल्दैन नि
ए ओके,
है।
ठिक छ। होइन अब त्यो त मिल्यो, ठिकै छ। अनि मलाई चाहिँ अब यस्तो हुन्छ नि, एउटा के ड्रिम, लाइक ड्रिम नै भनौँ न, एउटा के छ भने मलाई चाहिँ यसरी एकजनाले आफ्नो पार्टनरले नि प्रपोज गरोस् कि जस्तो कसैले नि गरेको छैन क्या, त्यस्तो टाइपको एउटा ड्रिम छ होइन।
ओके।
अनि त्यही भएर मैले हजुरलाई सोधेँ कि हजुरले चाहिँ प्रपोज चाहिँ कसरी गर्नुभएको थियो? लाइक अनलाइनबाट कि लाइक अगाडि गएर रियलमा गर्नुभएको थियो कि कस्तो?
प्रपोज, त्यो प्रपोज गर्नु भनेको एउटा एकदम एडभेन्चरस कुरा थियो है। हामी मतलब चिनजान पहिलादेखि नै थियो, अनि मतलब बोलचाल थियो, साथी थियो।
ए भन्दा साथी नै जस्तो
अनि त्यसपछि मैले पानी परिरहेको बेला अनि बाइकमा उसलाई बसाएर लगिरहेको थिएँ, अनि त्यति बेला नै मैले उसलाई रोज दिएर प्रपोज गरेको थिएँ।
बाइकमै चलाउँदा चलाउँदै?
या अलिकति एडभेन्चरस गाई हो कि म, एडभेन्चर गर्न धेरै मन लाग्छ मलाई।
ओके, अब हेर्नु आज नि पानी परिरहेछ होइन,
आज पानी परिरहेछ।
होइन अहिले नि पानी परिरहेछ। अब यसो एकचोटि प्रपोज गरेर एकचोटि हेरौँ न कस्तो हिसाबले गर्नुभएको रहेछ ट्राई मलाई प्रपोज गरेर क्या। म हेर्न चाहन्छु क्या हजुर कसरी प्रपोज गर्नुहुँदो रहेछ भनेर।
होइन, अब एकचोटि अब गरिसकेपछि अब यदि म आफ्नो
होइन, अहिले अर्कै तरिकाले गर्नु न, सेम त्यही गर्नु त मिल्दैन, नगरे नि हुन्छ होइन, अर्कै तरिकाले क्या हुन्छ नि, मलाई केही युनिकनेस हेर्न मन छ क्या, त्यस्तो हुन्छ नि प्रपोज गरेको अलिकति।
ओके।
अब एउटा हेरौँ न हजुर कसरी गर्नुहुँदो रहेछ मलाई।
अब ओके, सो अहिले त्यस्तो प्रपोज गरेर तपाईँलाई कसरी देखाउने कि?
होइन, आफ्नो हिसाबले गर्नु न जस्तो हजुरलाई हुन्छ।
त्यसको लागि त म सोच्छु, विचार गर्छु, यदि मलाई जो पार्टनर।
होइन, त्यो लाइक सिरियसली नै मैले त्यस्तो भने होइन, जस्ट मलाई यत्तिकै हेर्न मन छ क्या हजुरले कसरी गर्नुहुँदो रहेछ भनेर क्या। मलाई एउटा मन छ क्या, रहर छ कि कसैले त्यसरी प्रपोज गरोस् भनेर क्या।
ओके।
मलाई अहिलेसम्म प्रपोज गरेको त छ होइन, तर लाइक सोसियली त्यसरी मात्र छ, अनि त्यस्तो युनिक टाइपको त्यस्तो छैन क्या, त्यही भएर एउटा यसो हेरौँ न भनेर क्या।
ओके। त्यसो अब हेर्नलाई त अब अलिकति त्यसको लागि प्लानिङ नै गर्नुपर्छ है। म प्रपोज भन्ने कुरा
होइन, त्यस्तो धेरै मलाई चाहिँदैन क्या, अन the spot जे आउँछ त्यही त्यस्तै पारामा गर्नु न।
पहिला त सबभन्दा पहिला मलाई कम्फोर्टेबल हुनुपर्छ है, कोही मान्छेसँग जसलाई म प्रपोज गर्नवाला छु या जसलाई प्रपोज गर्न सोचेको छु उसँग कम्फोर्टेबल हुनुपर्छ। अब यसरी त फिलिङ्स नै आउँदैन अनि कसरी गर्ने भन्ने कुरा आउँछ क्या।
सपोज गर्नु न, मलाई चिन्नुहुन्छ अगाडिदेखि नै हामी बोलचाल छ, एउटा सपोज गर्नु क्या, के भयो त, लाइक हेरौँ न।
ल ठिक छ, यही होइन, यही तपाईँलाई म क्वेसन गर्छु होइन, तपाईँ कसरी मतलब प्रपोज गर्नुहुन्छ?
मैले हजुरलाई भनिरहेको छु नि,
अनि त्यही त मेरो लागि त कम्फोर्टेबल भएन नि त, कसरी गर्ने?
हजुर कम्फर्टेबल होइन, जस्ट फर इक्जाम्पल हेरौँ न भन्न खोजे मात्र हो क्या। मलाई हजुर कसरी एक्सप्रेस गर्न सक्नुहुँदो रहेछ त्यो पुरै फिल्मै त्यसरी दिनुपर्छ भन्ने पनि छैन। अब हजुरको रोमान्टिक वे हेर्न मन छ क्या, फेस कस्तो हुँदो रहेछ हजुरको भनेर अर्को साइड हेर्न मन छ क्या मलाई हजुरको।
ओके, सो
हजुरको सिरियस टाइप धेरै देखेँ क्या, हुनाले अलिकति अर्कै देखेँ, अब अलिकति रोमान्टिक वे पनि हेरौँ न हजुरको भनेर क्या।
ए रोमान्टिक वे हेर्न मन छ तपाईँलाई नै।
कस्तो कस्तो हुनुहुँदो रहेछ त्यसमा चाहिँ भनेर नि।
सो अहिले त म त्यस्तो केही गर्न मिल्दैन या केही भन्न मिल्दैन होइन, अब यति बुझ्नुहोस् होइन।
मैले हजुरलाई सिरियसली भन्नु भनेको होइन क्या, लाइक अब एउटा अझ हजुरलाई एक्टर नै बन्ने बेलामा पनि अब त्यो एक्टिङ गर्ने बेला नि ल गर्नु भन्दाखेरि त अब त्यतिखेर नि गर्नुपर्छ नि त।
त्यही त अब त्यो भन्न। ओके ठिक छ, अहिले केही। अब स्वेच्छाजीसँग कुरा गर्दै जाँदाखेरि उहाँले भनिराख्नु भएको थियो, मेरो एम भनेको मलाई मेरो जुन पार्टनर आउँछ ऊ मलाई एउटा युनिक तरिकाले प्रपोज गरोस् भन्ने चाहन्छु। अनि अब मलाई पनि उहाँले भनिराख्नु भएको थियो, तपाईँ मलाई एज ए इक्जाम्पल मलाई एकचोटि प्रपोज गरेर देखाउनुहोस् युनिक तरिकाले। हुन त म एकदम एडभेन्चरस गाई हो र हरेक कुरा म युनिक तरिकाले गर्न चाहन्छु। अनि त्यति बेला म उहाँलाई बुझ्दै गइरहेको थिएँ, उहाँ सायद धेरै रोमान्टिक भएर त्यस्तो कुरा मसँग गर्नुभएको थियो। मैले उहाँलाई अहिले हामी एकअर्कालाई बुझौँ, फिलिङ्स आइसकेपछि त्यो सब प्रपोज गर्ने कुरा फिलिङ्स आइसकेपछिको कुरा हो त्यो भनेर म उहाँलाई भनिरहेको थिएँ। तर होइन, एकचोटि तपाईँ मलाई प्रपोज गरेर देखाउनुहोस् भनिराख्नु भएको थियो। तर विदाउट फिलिङ्स त्यो प्रपोज गर्नु भनेको मलाई भ्यालुलेस नै लाग्यो। त्यही भएर मैले त्यो कुरा त्यो प्रपोज गर्न उहाँलाई चाहिनँ। अहिले केही खाने?
खाने होइन नै, म त तातो पानी चाहिँ खान्छु, तातो पानी मात्रै खाना खासै मन।
ओके, म चिया मगाउँछु ल, आज अलिकति तातो चिया खान मन छ, लेमन टी।
हुन्छ।
वेटर, हेलो, मलाई एउटा चिया ल्याइदिनु न, त्यो जिराहरू हालेको है। तपाईँ खानुहुन्न?
होइन, खासै घाम जस्तो त भएन, अब हुन्छ।
अहिले पानी परिरहेछ नि, त्यसपछि जिरा राखेको त्यो चिया हुन्छ नि, अलिकति राम्रो हुन्छ।
अहिले पानी परिरहेछ, अलिकति तातो त्यो खायो भने त राम्रै हुन्छ घाँटीलाई पनि, पुरै स्वर बसेर त्यही भएर। अनि
ओके, thank you.
हजुरले कुनै यस्तो मेडिसिन लिएर आउनु भएन? घाँटी यस्तो बसिरहेछ, सन्चो छैन।
ल
होइन होइन, हुन्छ नि, बोकिरहेको हुन्छ नि त प्रायः हिँड्दा ओर्दा, अनि छ कि भनेर, छ भने न त दिनु, म नि खान्छु, अलिकति यसो सजिलो होस् भनेर।
मेडिसिन बोकिरहन्छ, हो, हुन्छ हुन्छ। ओके ठिकै छ यो।
प्रेसक्रिप्सन चाहिँ मलाई अब केही छ भने त्यस्तो दिनु होइन। मैले चाहिँ पहिला नि अस्ति पनि 3-4 दिन त्यस्तै थला परेर एन्टिबायोटिक खाएर होइन बल्ल बल्ल ठिक भएको थिएँ, फेरि साह्रो भइरहेछ क्या अहिले आएर चाहिँ।
ओके, अहिले भाइरल फ्लूहरू छ नि त, रुगाखोकी, त्यही भएर।
अहिले भाइरल छ कि पुरै, अनि ज्वरो आएर त्यस्तै क्या। आज नि म डेटको लागि म आउँदिनँ भनिरहेको थिएँ कि, मलाई कस्तो सन्चो थियो हिजो भर्खर ज्वरो आएर, हिजोदेखि नै ज्वरो आइरहेको थियो फेरि, अनि फेरि होइन होस् अब टाइम दिइसकेको छ होइन जानुपर्छ भनेर पनि म अनि आएको।
हो, ओके,
तर जे होस् बाई चान्स ठ्याक्कै डक्टरसँगै भेट भइरहेको कि फेरि, त्यो पनि एउटा कोइन्सिडेन्स नै भएछ।
ओके ठिक छ।
म नि बिरामी, हजुर डक्टर।
हजुरको लागि पेसेन्ट हेर्नु म अगाडि नै छु।
ओके, अहिले पेसेन्ट नहेरौँ, अहिले एकअर्कालाई बुझौँ। पेसेन्ट हेर्नलाई त पछि टाइम छँदैछ।
ओके, ठिक छ।
खानु न चिया।
हजुरको कुरा सुन्दा त हजुर खासै रोमान्टिक हुनुहुन्न जस्तो लाग्यो हौ मलाई त।
ओके, रोमान्टिक त अब
मलाई फेरि अलि एक्सप्रेस गरेको मनपर्छ क्या।
हो।
फिलिङ्सहरू त्यो दबाएर राखेको मन पर्दैन कि, मलाई जे छ अगाडि भन्नु पर्यो क्या।
ओके, त्यो त फिलिङ्स आउनु पऱ्यो नि त भन्नलाई। अब फिलिङ्स आएपछि भनौँला नि, होइन?
त्यही त होइन भनेको मैले, मलाई यस्तो टाइपको मान्छे चाहिँ मनपर्छ भनेको हो।
ओके, मलाई पनि होइन, मेरो मनमा पनि।
जे छ होइन, अब यस्तो हुन्छ नि, अब यताउता कुरा, अब पछाडि पछाडि कुरा गर्ने, अगाडि ठिक्क पार्ने हुन्छ नि, त्यस्तो मन पर्दैन कि। म नि फेरि त्यस्तै छु, म जे छ अगाडि नै भन्छु क्या।
एक्ज्याक्टली हो।
मान्छेलाई राम्रो लागे नि नलागे नि होइन, जे हो अगाडि भन्ने बानी छ क्या।
यस्तो छ, म अलिकति
हजुर अलिक इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ कि जस्तो लाग्यो क्या मलाई कि कस्तो हुनुहुन्छ?
इन्ट्रोभर्ट होइन, म धेरै नै एक्सट्रोभर्ट छु। अहिले म तपाईँसँग मतलब फर्स्ट टाइम बसिरहेको छु, तपाईँलाई बुझ्न खोजिरहेको छु है।
हजुर हजुर।
म प्रायः जसो फर्स्ट टाइम बस्दाखेरि म एकअर्कालाई पहिला बुझ्न खोज्छु, कस्तो मान्छे छ, उसको सोच कस्तो छ, उसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा मात्रै सोचिरहेको हुन्छु। अब तपाईँसँग म अर्कोचोटि बाइचान्स भेटेँ भने होइन, अनि त्यति बेला म अलिकति अब कम्फोर्टेबल हुन्छु नि त तपाईँसँग। अनि त्यसपछि अनि त्यही भएर अलिकति पहिला तपाईँलाई बुझौँ, किनभने म केटी मान्छेलाई, छोरी मान्छेलाई धेरै रेस्पेक्ट गर्छु।
भर्खर फर्स्ट टाइम भेट्दैछौँ, अलिकति हुन्छ।
उहाँसँग कुरा गर्दै जाँदाखेरि हाम्रो सोच विचार सबै कुराहरू मिलिरहेको थियो, सिमिलर नै थियो। मैले उहाँलाई चाहिँ जिस्काउन खोजिरहेको थिएँ, तर उहाँ चाहिँ सोझो हुनुहुँदो रहेछ। अब भन्छ नि एउटा कपालमा बुढा चाहिँ सोझो, बुढी चाहिँ अलि चुलबुले भयो भने चाहिँ राम्रो कम्बिनेसन देखिन्छ। के थाहा अब पछि गएर हाम्रो पनि कुरा अगाडि बढ्यो भने चाहिँ एउटा राम्रो कपाल हुन्छन् कि भन्ने जस्तो मलाई फिल भइरहेको थियो।
सो पार्टनरसँग सपोज तपाईँले पार्टनर पाउनुभयो, पार्टनर पाइसकेपछि यति वर्षसम्म म बस्छु अनि त्यसपछि मात्रै बिहे गर्छु भन्ने के सोच प्लानिङ छ तपाईँको?
ओके।
पार्टनर पाउने बित्तिकै गर्छु कि के?
नो, ठ्याक्कै एक्ज्याक्ट टाइम त म भन्न सक्दिनँ, तर मलाई चाहिँ बिहे नै गर्ने सोचले नै आएको हो। अब बुझ्ने भनेको यही हो होइन। अब फर्दर अगाडि बढ्दै गएपछि अब सो कम्प्लिट हुन्जेलसम्म पनि अब बुझ्न सकिन्छ नि त होइन।
अँ अँ
रिलेसन त्यही हिसाबले अगाडि बढ्छ। राम्रै कनेक्सन भयो भने त बिहे नै गर्ने, अहिले नै गर्ने हो।
ओके, सो
सोच चाहिँ त्यही हो। किनभने अहिले अब एज पनि हिसाबले चाहिँ जे होस् लगभग म्याच्योर भइसकेको छु म होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि मैले नि अहिले ठिक्कै यही टाइममा गर्ने सोच हो मेरो चाहिँ, अहिले गरिहाल्ने। हजुरको चाहिँ के छ?
मेरो पनि त्यस्तै सोच छ। मैले पनि आफ्नो पार्टनर पाइसकेपछि, आफ्नो अन्डरस्ट्यान्डिङ लेभलको पार्टनर पाइसकेपछि म नि गर्छु।
त्यो बिहे गर्न ढिलो गर्नु हुँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन।
या एक्ज्याक्टली, अब हरेक कुराको एउटा टाइम हुन्छ, एज हुन्छ।
टाइम हुन्छ नि त होइन, त्यही त, त्यही टाइममा गरिहाल्नुपर्छ जस्तो लाग्यो क्या मलाई पनि।
हजुर, अँ हो, एकदम त्यस्तै लाग्नुपर्छ। अब तपाईँलाई मैले बुझ्दाखेरि मलाई कस्तो फिल भयो भनेपछि तपाईँलाई कुनै पनि छोरा मान्छेले युज गर्न सक्छ है, अनेस्टली भन्दाखेरि त्यस्तो मैले फिल गरेँ। किनभने तपाईँ अलिकति इमोसनल मान्छे हुनुहुन्छ। यदि कसैले तपाईँलाई इमोसनली कुरा गरेर या अब अलिकति रोमान्टिक कुरा गरेर होइन चाह्यो भने he can get you है, उसले तपाईँलाई पाउन सक्छ।
त्यस्तो होइन, त्यस्तो
अनि अब तपाईँको कतिको एक्सपिरियन्स छ अनि अब कतिको आफूलाई चेन्ज गर्नु भएको छ, त्यसमा डिपेन्ड हुन्छ।
सरी।
तर मैले फिल गरेको कुरा त्यही हो, किनभने तपाईँ एकदम अनेस्ट र ओपन टाइपको मान्छे हुनुहुन्छ है।
म सबै अगाडि भनिदिने बानी छ क्या मेरो, जे छ अगाडि भन्छु म, त्यो लुकाउन आउँदैन नि त।
अँ अँ एक्ज्याक्टली,
त्यो भएर मान्छेले अलिकति फाइदा उठाउन खोज्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मैले भोगेको छु क्या।
फाइदा उठाउन खोज्छ। एक्ज्याक्टली,
अनि अब चाहिँ त्यत्तिको हुँदिनँ जसरी पनि होइन।
okay, good.
मैले त्यो एकदम त्यो स्ट्रिक्ट आफूलाई भइसकेको छु होइन।
या स्ट्रिक्ट बन्नुपर्छ।
अनि म यस्तै हो क्या, मलाई अलिकति पनि मान्छेले अब अलिकति नै थोरै चित्त दुख्ने कुरा गऱ्यो भने मेरो आँसु झरिहाल्छ क्या। मलाई इमोसन त्यो कन्ट्रोलै हुँदैन, मलाई त्यस्तो हुन्छ, हर्ट भइहाल्छु क्या म एकदम छिटो।
एक्ज्याक्टली, त्यही त मान्छेले, मैले भने त मान्छेले इमोसनली अलिकति तपाईँसँग अट्याच भइसकेपछि तपाईँलाई उसले पाउनु सक्छ। अब पछितिर पाउनु भनेको लाइक अब सपोज कोही मान्छे छ, तपाईँलाई म तपाईँलाई धेरै, तिमीलाई धेरै माया गर्छु, अब तिमीलाई यो गरिदिन्छु यो गरिदिन्छु, अनि तपाईँ त्यही फ्लोमा
होइन, त्यस्तो त हुँदैन, त्यस्तो बोलीमा भरमा त म जाँदिनँ, मान्छेलाई नचिने नबुझेसम्म त।
हुँदैन। ओके, अँ तर पहिला एक्सपिरियन्स धेरै भइसकेको छ।
पहिला एक्सपिरियन्स भनेको अगाडिको अलिकति त्यस्तै भयो, नराम्रो भयो। त्यहाँदेखि चाहिँ मैले भोगिसकेको छु कि हुँदैन।
गुड।
आजसम्म मैले जतिलाई माया गरेँ सबले मलाई धोका मात्र दियो। मैले त चोखो माया गर्थेँ, तर मलाई युज गर्ने तरिकाले मात्र हेर्दो रहेछ। मलाई डक्टर चाहिँ त्यस्तो लागेन फेरि। उहाँको चाहिँ बोली, उहाँको हरेक एक्टिभिटी हेर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो युज गर्ने, टाइम पास गर्ने टाइपको चाहिँ हुनुहुन्छ जस्तो लागेन। त्यही भएर पनि मलाई उहाँ चाहिँ जे होस् पर्फेक्ट हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मेरो लागि।
अब लाइक तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँले भन्नुभयो नि मलाई तपाईँ कसरी प्रपोज गर्नुहुन्छ, मलाई एउटा युनिक वेमा प्रपोज गर्न हेर्न मन छ। अब के थाहा मेरो ठाउँमा यदि अरू कोही अरू केटा मान्छे हुन्थ्यो, उसले तपाईँलाई तपाईँको ठाउँमा गएर तपाईँलाई किसै गरेर या मतलब प्रपोज गरिदिन्छ भनेपछि त that's also अपर्च्युनिटी हो नि त उसको लागि।
त्यो हेर्न मन थियो। त्यस्तो त्यो त्यतिसम्म त एउटा लिमिटेसन भइहाल्छ नि, मैले उसलाई थोरै न त्यसरी
होइन, मतलब मैले भन्न खोजेको त्यस्तो त पनि गर्न सक्छ नि त, तपाईँले त उसलाई केही भन्न सक्नुहुन्न त्यति बेला, किनभने तपाईँले नै त भन्नुभएको थियो नि प्रपोज गर्नुहोस् युनिक वेमा।
किन सकिँदैन भन्नलाई। मैले त एटलिस्ट यहीँ न बसेर उ गरेर कसरी गर्नुहुन्छ अब होइन, त्यसरी एक्सप्रेस गर्नु भने थोरै न मलाई आएर फिजिकली नै उ गरेर गर्नु भनेको होइन नि त।
होइन, तैपनि गर्न सक्छन् मान्छेहरू, अहिले त केही भन्न सकिँदैन नि त। त्यही भएर अलिकति आफूलाई स्ट्रङ बनाएर होइन, अलिकति बुझेर अलिकति सम्झेर अगाडि बढ्दा राम्रो हुन्छ।
होइन, त्यो त सोचेरै अगाडि बढिन्छ। त्यसरी त अब कुरा कुरामा आएर लाग्ने पछि लाग्ने कुरा त हुँदैन, त्यो आफूले सोचेर गर्ने कुरा हो पछिको, त्यस्तो त भइहाल्छ।
तपाईँ मान्छे हेर्दाखेरि होइन लोयल नै हुनुहुन्छ है, मैले फिल गरेको अनुसार लोयल हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ, अनि मलाई त्यस्तो फिल भयो।
हजुर,
ओपन माइन्डेड हुनुहुन्छ होइन, जे कुरा मनमा आउँछ भनिदिनुहुन्छ, त्यस्तो कुराहरू भन्नुहुन्छ, त्यो कुरा मलाई धेरै मन पर्यो है।
अगाडि भन्छु।
किनभने म पनि त्यस्तै मान्छे हो, लोयल नै हो, अनेस्ट नै हो, तर म आफ्नो लिमिटेसन, मेरो आफ्नो जुन छ नि त्यो आफूलाई धेरै नै स्ट्रिक्टली फलो गरिरहेको हुन्छु है। मलाई कुन लिमिटमा बस्नु छ, के गर्नु छ भन्ने कुरा म फलो गरिरहेको हुन्छु। किनभने मैले भने त अनेस्ट मान्छे र लोयल मान्छे जहिले पनि हर्ट भइरहेको छ।
त्यही त, हजुरले नि पहिला त्यसरी नै भोग्नु भएको थियो कि के थियो?
हो। अब भने त अब रिलेसन त मेरो पनि थियो नि त, भने त मेरो पनि रिलेसनहरू थियो।
त्यही त हजुरले भन्नुभयो होइन।
अब स्वेच्छाजीसँग कुरा गर्दाखेरि मलाई के फिल भयो भनेपछि उहाँ एकदम धेरै नै लोयल हुनुहुन्छ। किनभने उहाँ यतिको लोयल हुनुहुन्छ, मलाई के लाग्छ भनेपछि उहाँ जो मान्छेसँग या जो मान्छे उहाँको पार्टनर बन्नुहुन्छ नि, उहाँलाई ऊ धेरै नै उहाँले डिपली नै माया गर्नुहुन्छ, त्यतिको लोयल उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। कतिको केयरिङ गरेको खोज्नुहुन्छ, मलाई यति केयर गरोस्, कतिको चाहियो
यस्तो धेरै मलाई बढी गर्नु पर्दैन क्या मेरो लागि चाहिँ।
हो?
म आफ्नो लागि आफ्नो स्ट्रङ छु होइन, म एक्लै बसिरहेको छु, आफै सबै आफै गर्छु नि त।
सबै
बिरामी पर्दा, ज्वरो आउँदा, ओछ्यानमा सुत्दाखेरि पनि म आफै उठेर खाना बनाएर आफै खान्छु क्या म। कोही छैन नि त, म कोही साथीहरूको भरमा नि म पर्दिनँ क्या फेरि।
है, सो हार्ड वर्किङ है।
मलाई एकदम त्यो कसैको त्यस्तो हुनै हुँदैन, म आफ्नो लागि आफै गर्छु होइन, त्यतिसम्मको गर्नु पर्दैन।
ओके,
तर अब कहिलेकाहीँ लास्टै अब स्थिति गाह्रै छ, हस्पिटलै लाने स्थिति भयो भने त्यस्तो बेलामा त ऊ चाहियो नि त मलाई। मैले मुखले नभनौँला, उसले आफै बुझ्नु पर्यो क्या, देखेर पनि त थाहा हुन्छ नि त होइन, तिमीलाई सन्चो छैन के छैन के छ, एउटा हुन्छ नि त केयर।
बुझ्नु पर्यो।
अब खाना नखाइकन यत्तिकै बसिरहेछ, पेट दुखेर सन्चो छैन पिरियडको बेलामा सोधेन पार्टनरले एकचोटि पनि होइन, तिमी पिरियड भएको होइन, तिमीलाई कस्तो छ के छ भनेर झन् चित्त दुख्छ नि त होइन।
कस्तो छ?
जे नि एउटा केयर हिसाबले, केयरिङ हिसाबले सोध्नु पऱ्यो नि त।
धेरै धेरै हो हो, एक्ज्याक्टली।
अनि उसले पनि कस्तो छ तिमीलाई अहिले, पेट दुखेको छ कि छैन, कस्तो के भइरहेछ, केही पर्छ भने भन, नत्र म केही गर्छु भनेर त्यस्तो हुन्छ नि, त्यस्तो टाइपको क्या।
छैन भन। ओके,
त्यतिको चाहिँ हुनु पऱ्यो। जतिखेर नि मसँगै उ गरेर बस्नुपर्छ भन्ने मलाई मन पर्दैन।
त्यस्तो छैन,
अह, मलाई त्यस्तो मन पर्दैन पनि। जतिखेर नि सँगै नै त्यस्तै हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो ठाउँमा छ, स्पेस चाहिँ दिनु पऱ्यो एकअर्कालाई।
दिनु पर्यो। या एक्ज्याक्टली,
आफ्नो काम छुट्टै छ, यता आफ्नो पर्सनल लाइफ छुट्टै छ, त्यो मिक्स चाहिँ गर्नु भएन क्या अलिकति।
छुट्टै छ। सो आज कस्तो, मतलब कस्तो फिल भइरहेछ मसँग बसेर तपाईँलाई?
ठिकै छ हजुर। अब होइन, राम्रै लाग्यो मलाई हजुरको कुराहरू सुन्दा, म्याच्योर नै हुनुहुन्छ राम्रैसँग। अब हाम्रो कुराहरू धेरै मिल्दो रहेछ क्या। अब हजुर पनि अब मोडलिङ फिल्डलाई बुझ्नु भएको रहेछ, एक्टिङ पनि बुझ्नु भएको छ, त्यो पनि मलाई राम्रो लाग्यो होइन। जस अब फर्स्ट टाइममै भन्न त सकिँदैन, तर राम्रै लाग्यो मलाई हजुरसँग कन्भर्सेसन गर्नलाई, खुसी लाग्यो कि कोही म्याच्योर लेभलकै हुनुहुँदो रहेछ भनेर क्या, एउटै लाइफको लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली।
हजुरलाई चाहिँ?
ओके, मलाई पनि अब तपाईँसँग कुरा गर्दाखेरि राम्रै फिल भयो, किनभने तपाईँले पनि अब धेरै कुराहरू एक्सपिरियन्स पनि गर्नुभएको छ, आफूलाई चेन्ज पनि गर्नुभएको छ होइन। अब भन्छ समयले सबै कुरा सिकाउँछ होइन।
सिकाउँछ, त्यही त।
अनि मेन कुरा भनेपछि मेरो नेचर भनेको तपाईँमा पनि मैले देखेँ के अलिअलि, अनि लाइक जुन लोयालिटी, अनेस्टी जुन छ त्यो हेरेँ, छिटै ट्रस्ट गर्ने कोही माथि है, त्यस्तो नेचरहरू मैले फिल गरेँ। त्यस्तो नेचर मेरो पनि छ। सो त्यो कुराले गर्दाखेरि कनेक्सन अलिअलि मलाई फिल भयो, तर अहिले त म केही भन्न सक्दिनँ होइन।
त्यही त।
अब हेरौँ, अब पोसिबल हुन्छ भने अर्को डेटको बारेमा अब सोच्ने के गर्ने भन्ने कुरा अब डिपेन्ड हुन्छ होइन। अब एकचोटिमा त केही भन्न मिल्दैन।
मिल्दैन, त्यही त।
त्यही हो, मलाई अलिकति पोजिटिभ नै फिल भयो तपाईँसँग कुरा गरेर।
ठिकै छ। हजुर, ठिकै छ।
एक्ज्याक्टली। सो अब यस्तो छ, अब तपाईँलाई नि सन्चो छैन, धेरै बेर हामी बस्यौँ है, केही खाना पनि लिएनौँ, केही लिनुहुन्छ कि?
हुन्छ अब। त्यही त, धेरै भइसक्यो, मलाई नि गाह्रो भइरहेछ। होइन, म भर्खर खाना खाएर अनि दबाई खाएर आएको थिएँ, त्यही भएर अहिले एकछिन केही नखाएको मैले चाहिँ होइन।
ओके, मैले पनि खाएरै नै आएको थिएँ।
अब भरे अब एकैचोटि गएर भरे खाना खान्छु। मलाई एकदम केही त्यस्तो टेस्ट नै आइरहेको छैन क्या अहिले, खानै मन लागिरहेको छैन।
ओके।
खाना चाहिँ खाएरै आएको थिएँ तर मैले त्यही भएर अब गएर चाहिँ खानै खान्छु एकैचोटि म गएर होइन।
ओके, एक्ज्याक्टली। ठिक छ, म तपाईँलाई छोडिदिन्छु है, ढिलो पनि हुन्छ किनभने अब त्यति बेलादेखि नै हामी बसिरहेछौँ है। म तपाईँलाई छोडिदिन्छु। तपाईँ कहाँ जानुपर्ने अहिले, घर जानुहुन्छ कि कहाँ?
मेरो त घरै जान्छु म अब सोह्रखुट्टे।
ओके।
अब मेडिकल बस्दै जान्छु जान चाहिँ भन्ने सोचेको मैले चाहिँ। अब मेडिसिन लिएरै जान्छु होइन, अब चेन्ज गर्नुपर्छ कि जस्तो भइरहेछ मलाई चाहिँ, त्यही सोचेको अब हेरौँ।
ठिकै छ, म मेडिसिन भनिदिन्छु, त्यो मेडिसिन लिएर अनि खाँदा हुन्छ।
हजुर,
अनि त्यसपछि अब म तपाईँलाई उता
हजुरको फेरि रुट अर्कै पर्छ नि त।
मेरो रुट अर्कै पर्छ, त्यही भएर अगाडि।
त्यही त, म आफै जान्छु, भइहाल्छ।
ओके। सो अहिले मलाई काम पनि छ, फेरि जानुपर्ने छ अर्जेन्ट, त्यही भएर म तपाईँलाई छोड्न पनि सक्दिनँ है, त्यसको लागि सरी।
हुन्छ, मलाई नि गएर एकदम, मलाई नि एकदम गाह्रो भइरहेछ होइन। होइन, म आफै जान्छु, पर्दैन अहिले त।
होइन, अहिले त पठाओहरू पनि पाउँछ नि त, अनि त्यो लिएर पनि जान सकिन्छ।
म होइन, म क्याब गरेर जान सक्छु होइन, किनभने पानी पनि परिरहेछ, बाइकमा जाने हालत पनि हुँदैन, त्यही भएर क्याब गरेर जान्छु म।
ओके। एक्ज्याक्टली।
हजुर पनि अब हजुर केमा आउनुभएको थियो?
मेरो गाडी छ।
ए हस्, हुन्छ। हजुर पनि ढिलो भयो होला, मलाई नि एकदम सन्चो छैन, कस्तो गाह्रो भइरहेछ, अब गएर एकचोटि है।
मलाई ढिलो हुन्छ किनभने। ओके, ल। ओके।
हस्, हुन्छ।
अब उहाँसँग ओभरअल कुरा गर्दाखेरि मलाई राम्रै फिल भयो, अलिअलि कनेक्सन पनि फिल भइरहेको थियो, किनभने मैले खोजेको जस्तो, मैले सोचेको जस्तो पनि क्वालिटिज उहाँमा केही केही पाइरहेको थिएँ। त्यो कारणले मैले उहाँसँग अलिकति कनेक्सन पनि बिल्ड गर्न सकिरहेको थिएँ। उहाँलाई सन्चो थिएन, त्यही भएर राम्ररी उहाँलाई बुझ्न सकिनँ मैले। तर उहाँ धेरै नै हार्ड वर्किङ हुनुहुन्छ, धेरै नै अनेस्ट हुनुहुन्छ जस्तो मलाई लाग्यो, लोयल पनि हुनुहुन्छ जस्तो मलाई लाग्यो। धेरै कुराहरूले उहाँ सिक्नु पनि भयो, आफ्नो पास्ट कुराहरूले धेरै सिक्नु पनि भयो। अनि लास्टमा भन्दाखेरि मलाई उहाँ राम्रै लाग्नुभयो। उहाँको बारेमा केही सोच्न सकिन्छ पछितिर।
लास्टमा चाहिँ केटा मलाई चाहिँ जे होस् अहिलेसम्मको डेट हेर्दाखेरि चाहिँ सबभन्दा पर्फेक्ट लाग्यो मलाई। उहाँ चाहिँ मान्छे पनि काइन्ड, लोयल, अनेस्ट, जे होस् पुरै संसार बुझेको, सबै कुराबाट परिपक्व भएको मान्छे जस्तो लाग्यो मलाई। उहाँ र मेरो इनकेस अब जोडी अगाडि बढ्यो भने चाहिँ, हामी अगाडि बढ्यौँ भने चाहिँ हाम्रो कम्बिनेसन चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। हेरौँ अब मिल्यो भने चाहिँ उहाँसँग म फेरि पनि डेट बस्न चाहन्छु।